मधुमेह आफैमा रोग हो या अन्य कुनै रोगलाई बढावा गर्नको लागि एजेन्टको भूमिकामा यसले आफूलाई निर्वाह गर्ने गर्छ?
मधुमेहलाई अहिले चाहिँ के भनेको छ भने रोग हुन सक्ने कुराहरूको सङ्ग्रह भनेको क्या, यसलाई चाहिँ मेटाबोलिक कलेक्सन अफ प्रब्लम्स भन्छ। मेटाबोलिक भनेको शरीरमा हुने विभिन्न केमिकलहरूको चाहिँ कम्बिनेसन हो होइन, सङ्ग्रह हो। र यसले चाहिँ यदि शरीरमा नोक्सान गर्ने पोटेन्सियल मात्रै राख्छ, रोग होइन, पोटेन्सियल राख्छ। त्यसकारण यो चाहिँ शरीरमा ग्लुकोजलाई कन्ट्रोल गर्ने इन्सुलिनको दुईटाको ब्यालेन्स मात्रै बिग्रिनु डायबिटिज हो। पहिला सुरुमा इन्सुलिन नबनेर अथवा इन्सुलिनले आएर ग्लुकोजसँग आएर त्यसलाई डाउन गर्न नसकेर हुने मेटाबोलिक प्रब्लम हो। तर यो डिजिज बन्नका लागि चाहिँ यसले कम्प्लिकेसन हुनुपर्छ। त्यसकारण डिजिजभन्दा अगाडि चाहिँ यो पोटेन्सियल डिजिजको कलेक्सन समूह हो, यसलाई हामी सिन्ड्रोम भन्छौँ एक किसिमको, यसरी हामीले बुझौँ। तर डिजिज हुनका लागि चाहिँ मधुमेहले मुटुमा हान्ने, मृगौलाई हान्ने, मधुमेहले नै हान्ने भन्ने केही हुन्न, कुनै अङ्गमा हानेरै हुने हो। त्यसकारण चाहिँ हामीले समग्र रूपमा बुझ्नुपर्दा चाहिँ it is a metabolic collection of problems भनेको केमिकल्सहरूको सङ्ग्रह, जसमा ग्लुकोज र इन्सुलिनको इन्टरेक्सनमा ग्लुकोज पनि चाहिन्छ, इन्सुलिन पनि चाहिन्छ, तर ग्लुकोजलाई कन्ट्रोल गर्न चाहिने इन्सुलिनको मात्रा कम या भए पनि काम गर्न नसक्दा हुने विभिन्न अङ्गको प्रभावहरू हो। यो ग्लुकोजको टक्सिसिटी हो एक किसिमको, त्यसरी बुझ्नुपर्छ, आफैमा रोग होइन।
आफै रोग होइन।
त्यही भएर अहिलेको थिममै पनि जस्तो विश्व मधुमेह दिवसको थिममा डायबिटिज एन्ड वेलबिङ भनेको के, मधुमेह भएर पनि स्वस्थ जीवन भन्ने टाइटलै हुन्थेन नत्र। यदि रोग भए त कसरी डायबिटिज एन्ड वेलबिङ हुनुहुन्छ र टिबी र स्वस्थ भनिन्छ र भनिन्न नि, टिबी त कीटाणुले चाहिँ ग्रस्त रोग हो नि त होइन, त्यो भनिन्न नि त। जस्तो अब स्ट्रोक, प्यारालाइसिस र स्वस्थ भनिन्न नि, यसमा चाहिँ मधुमेह र स्वस्थ जीवन भनेको के डायबिटिज एन्ड वेलबिङ, त्यो त्यसै बुझियो कि एउटा डायबिटिज मान्छे पूर्ण स्वस्थ जीवन जिउन सक्छ भन्ने डिक्टमलाई त्यसले फलो गरे हो नि त।